बच्चाहरूलाई झन् घर नजिकको आफन्तकोमा लिएर गयो, आफ्नै घर लिएर गयो होइन, यो त पहिलाको भन्दा दुब्लाएछ भन्छ कि। जब बच्चा 1 वर्षको हुन्छ होइन, ऊ अलि चकचके हुन्छ नि त, चकचके भएपछि त के हुन्छ, पहिलाको जस्तो स्थिति त भएन नि त। पहिला त बच्चा मोटो थियो नि त, 9 महिनासम्म सुती सुती खुवाउँथ्यो, मुखमा लैदिनु पर्थ्यो। अब बच्चा चल्न थाल्यो, यताउति दकुर्न थाल्यो भनेपछि उसको तौल चाहिँ धेरै बढ्दैन के। बच्चाको 1 वर्षसम्म होइन 3 गुणा बढ्छ भने 1देखि 2 वर्षसम्म बल्ल 1 गुणा बढ्छ के। किनभने उफ्रिन्छ, चल्छ होइन, बाहिर हिँड्न थाल्छ, उसलाई इन्फेक्सन भइराखेको हुन्छ, ऊ बिरामी हुन्छ, फेरि तौल स्वाट्ट घट्छ। अनि घरतिर लिएर गयो, ओहो यो त दुब्लाएछ, राम्रोसँग खुवाइनस् क्या हो, जतन पुगेन क्या हो भन्छन् कि होइन। यो किचलो उड्न नर्मल हो होइन, तर तपाईँको बच्चाको यथार्थ यही हो कि 1देखि 2 वर्षको बिचमा बच्चाको होइन जम्मा 1 गुणा मात्रै तौल बढ्छ के होइन, त्यो नर्मल हो। तर उसको चाहिँ अलिकति हाइट चाहिँ बढ्छ, बुझ्नुभयो नि। त्यही भएर बच्चा झन् पातलो देख्दै जान्छ है। हस्त नमस्ते, तपाईँलाई यस्तो किचड उचालिरहेछ भने यो भिडियो सेयर गरिदिनुहोस्। हस्त नमस्ते।